KP Oli we love you भनेको होइन, I love you we love you भन्ने नारा त लाग्यो।
अँ, लागेको
त्यो सबैभन्दा विश्वमा धेरै गाली खानेमा केपी ओली पर्छन्।
भन्नुहुन्छ।
गाली गर्दाखेरि जो सत्तामा छ, जो प्रधानमन्त्री छ, जो राष्ट्रपति छ, जो मन्त्री छ, उसैले खाने हो, त्यो त स्वाभाविक छ।
खाने। अँ,
गुनासो हामीले पनि वडामा वडा अध्यक्षले पाउने, वडा सदस्यले भन्दा धेरै, किन जिम्मेवारी पनि उसैको धेरै छ होइन।
अँ, हजुर हजुर।
राम्रो काम पनि धनबहादुरको पालामा गर्यो, नराम्रो काममा पनि धनबहादुरको पालामा गर्यो होइन भन्ने त जस जस्तो दुइटै छ नि त।
उहुँ, छ।
त्यसो हुनाले अहिले मेयर साहबले जुन खालको प्रदेश नम्बर 1 मात्रै नभएर नेपालको सबै स्थानीय तहमा उहाँले बढी प्रदेश नम्बर 1 मा जोड दिनुभएको छ।
उहुँ,
अरू ठाउँ काठमाडौँ बाहेक अरू ठाउँ खासै बाहिर जानुभएको छैन अरू प्रदेशतिर, तैपनि त्यसको असर चाहिँ सबै स्थानीय तहमा काहीँ न काहीँ झुन्डको रूपमा, काहीँ न काहीँ सङ्गठनको रूपमा, काहीँ न काहीँ संस्थागत रूपमा त्यो मेयर हर्क साम्पाङको श्रमदानले एक खालको फस्टाइरहेको मौलाइरहेको छ।
उहुँ, उहुँ,
यसले गर्दाखेरि अब जनतामा चेतना आएको छ।
उहुँ,
मेयर हर्क साम्पाङलाई उहाँ जाँदाखेरि जुन खालको स्वागत गरे होइन, जुन खालको चाहिँ उहाँलाई चाहिँ सम्मान गरे, त्यो त हाम्रो इज्जतको कुरा पनि हो नि त।
हजुर। अँ,
धरानको मेयर जाँदाखेरि काठमाडौँमा चाहिँ म त भन्छु राजाको गाउँमा चाहिँ होइन, त्यहाँको जनताले स्वागत गर्नु, I love you भन्नु, अथवा त्यहाँ चाहिँ पुरै प्रशंसा गरेर चाहिँ दुनियाँ गर्नु र त्यहाँका केन्द्रीय स्तरको सामाजिक सञ्जालले त्यो कुरालाई एउटा समाचार बनाउनु ठुलो कुरा हो जस्तो लाग्छ, गौरवको कुरा हो जस्तो लाग्छ।
अँ, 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 अँ,
अब मेयर साम्पाङले गरेको पक्कै त्यो काम राम्रो भएर नै हो होइन, होला जस्तो लाग्छ क्या।
उहुँ,
धेरै अनुहार देखिए, धेरै दललाई आश गरेर भोट हालियो, धेरै नयाँ दलहरू उदाए, धेरै दलहरूले चाहिँ ती पुराना दललाई गाली गरे, नयाँ दललाई फुटाए, पुराना दललाई नै फुटाए, सङ्गठन बने, जोड गणितीय भाषा हिसाबमा चाहिँ सरकार सञ्चालन गरेको मन्त्री बने, मन्त्री हटे, राष्ट्रपति बने हटे, यावत कुराहरू देखिरहँदाखेरि अब जनताले के बुझिरहेको छ भने मात्रै जिन्दाबादमा ठिक छ, जिन्दाबादसम्म भन्नुपर्छ।
अँ, उहुँ, उहुँ,
अब कहिलेकाहीँ हर्क साम्पाङ मुर्दाबाद भनेर लगाएको पनि सुनिन्छ होइन।
अँ, अँ,
जिन्दाबाद र मुर्दाबादसम्म छ, we love युसम्म नपुगौँ, we love युले गर्दाखेरि सकिने रहेछ होइन।
अँ,
We love युमा नपुगिकन नै हामीले जनताको सेवा सुविधा काम समर्पित हुनुपर्छ, खट्नुपर्छ भन्ने लाग्छ।
उहुँ,
We love you चाहिँ घातक रहेछ क्या, त्यो चाहिँ साथ र समर्थनको चरम बिन्दु रहेछ।
उहुँ,
त्योभन्दा त के छ त, धेरै we love you भन्नु पऱ्यो कि सुपर we love you भन्नु पऱ्यो कि होइन, कि के भन्नु पऱ्यो, त्यो शब्द छैन।
अँ,
अनि त्यहाँदेखि चाहिँ गाली खान सुरु गर्दैछ क्या, यसरी चढ्यो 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 धुरीमा पुग्यो नि, अब धुरीबाट ओझाने छैन, अब चाहिँ यहाँदेखि धुरीबाट चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ क्या।
हजुर। अँ,
अनि स्वास्थ्य बिग्रिँदाखेरि पनि हार्दिक श्रद्धाञ्जली, छिटो निको हुनु त होइन, छिटो मरिजा भनेर चाहिँ दिँदो रहेछ। त्यो चाहिँ we love you भन्दा पनि सुपर we love you जस्तो लाग्छ क्या त्यस्तो कुरा।
अँ, अँ,
त्योसम्म नजाओस्, जिन्दाबादसम्म खुसी लाग्छ मलाई।
हजुर।
मेरो हर्क साम्पाङलाई जिन्दाबाद भन्दाखेरि हामी आम धरानी जनता जिन्दाबाद भनेको जस्तो लाग्छ होइन।
उहुँ। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4को अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग म एक महत्त्वपूर्ण संवादमा जोडिएको छु। उहाँ अहिले भर्खरै मात्रै ढुङ्गामा आकृति खोपिएको छ। यस विषयमा पनि उहाँले थोरै जानकारी गराउँदै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते, एकदम आराम।
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू? ढुङ्गे कला पार्कमा काममा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
आज ढुङ्गे कला पार्कमा भन्दा पनि आज चाहिँ हाम्रो मोहन पाचुममा यहाँ यो सिलामसाकमा बनाउने प्रोजेक्टको चाहिँ अध्यक्ष, अनि यो एन्जिला तुमाम्फो के अरे हाम्रो चाहिँ श्रीगङ्गा र फाल्गुनन्दको स्पोन्सर ल्याउने मान्छे पनि उहाँ।
हजुर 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 हजुर।
अनि उहाँले गर्दै गरेको माथि 1005 मिटर कि 5.5 मिटर ढुङ्गा बिछाउने बाटो काम के अरे सागरी गढीसम्म जोड्ने त्यो काम चाहिँ उहाँले अस्तिदेखि गरिरहनु थियो।
हजुर
17-18 लाख कतिको रहेछ, त्यसमा कति आफ्नो पैसा पनि गाह्रो छ, सरकारले पनि दिएको छैन अरे।
हजुर।
त्यो चाहिँ मैले भिडियोमा हेरेँ, गुराँस बोकेर भारी बोकेर डोको भएर गइरहेको देखेँ क्या।
अँ
अनि मामा पनि एकचोटि जानुपर्ने छ त्यहाँ भनेको थिएँ।
अँ
मामाले हिजो यहाँ आएर बिहान 7:30 बजी जानुपर्छ भान्जा भन्नुभयो। 7:30 बजी होइन, हामी 8:51तिर 7:51तिर त्यहाँबाट हिँड्यौँ। झन्डै त्यहाँ पुग्दा 9-10 बजिहाल्यो।
अँ हजुर।
निकै टाढो रहेछ, हेर्दा चाहिँ त्यहीँ नै, तर निकै टाढो, तर एकदमै राम्रो बनाउनु भएको छ पैसा अनुसारको। त्यहाँ दलका साथीहरू नेतृत्व लिडरसिपहरू पनि जानुभएको थियो।
अँ
उहाँहरूले भन्नुहुन्थ्यो यो चाहिँ त्यति पैसामा हुन्छ भने हामीले सोचेको थिएनौँ, तर उहाँहरूले एकदमै कम पैसामा धेरै काम गर्नुभएछ भनेर प्रशंसा गर्दै हुनुहुन्थ्यो होइन। तर त्यो ठाउँकोमा उहाँ खटिरहेको देख्दाखेरि म आज त्यहाँ पुग्दा हैरान भएर आएँ। उहाँ डेली त्यहाँ पुग्नुहुन्थ्यो, 20-21जना मान्छेलाई त्यहाँ रेगुलर खटाउनु भएको थियो।
हजुर।
त्यहाँ गएर ढुङ्गे कला पार्क आएर त्यहाँदेखि तल बेलबारीतिर पनि गएर दुनियाँ गएर चाहिँ उहाँले सामाजिक कामहरू बेलबारीमा गेट बनाउँदै हुनुहुन्छ।
अँ
त्यहाँ गुराँसको फुल रोप्नेदेखि ढुङ्गा बिछाउने काम गर्न लागेको छ। यहाँ चाहिँ आएर यो अहिले 7 लाखको चाहिँ गोर्खा के अरे चौतारी विश्राम बनाउँदै यहाँ पनि बनाउने स्पोन्सर ल्याएर गर्दै हुनुहुन्छ। यो हाम्रो एन्जेला तुमाम्फेको भर्खरै त्यो चाहिँ सुरुमै खोप्ने मन थियो हाम्रो, तर स्पोन्सर आएन।
अँ अँ
हङकङमा बस्ने हाम्रो नाना हुनुहुन्छ, सरिता नाना, उहाँले मैले भने यस्तो यस्तो खालको मान्छेको पनि काम छ भनेको म पनि त्यहाँ के अरे तुमाम्फोहरू लिम्बूहरू छन् त्यहाँ भनिरहेको छु भन्नुभएको थियो।
अँ हजुर हजुर।
त्यहाँ भनेर सल्लाह भयो कि भएन, तर ठ्याक्क हाम्रो मोहन मामालाई लिएर आउनुभयो।
अँ
उहाँले यो गरेपछि अहिले साँच्चै भन्यो भने यो यहाँको उत्कृष्टमै पर्छ, मजाले बनाएको छ यो होइन, सेम छ।
अँ
अनि यो तरिकाले काम गरिरहेको मामाको ठाउँ हेर्नु गएर म 10-11 बजी आइपुग्छु भनेको 1:30 बजी आइपुगेँ।
अँ। अब अध्यक्षज्यू, विशेष गरेर धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यू आज काठमाडौँको विशेष कार्यक्रममा उहाँ पुग्नु भएको छ र आजको माहौल अत्यन्तै काठमाडौँको माहौल तातिएको छ अध्यक्षज्यू।
के कारणले जानुभयो त्यो पनि मलाई थाहा भएन, के को लागि जानुभएको छ।
अँ पार्टी सङ्गठन विस्तारको निम्ति भनेर समाचारहरूमा सुनिन्छ।
ए त्यसको लागि हो भने अत्यन्त राम्रो छ। अब यस्तो छ, अब म चाहिँ के भन्छु भने जनता चाहिँ जनार्दन हो।
हजुर। अँ
त्यही जनताले सत्तामा नि पुर्याउँछ, त्यही जनताले सडकमा पनि ल्याउँछ, त्यही जनताले मान सम्मान पनि गर्ने हो, माया पनि गर्ने हो, सबै गर्छ भन्ने लाग्छ मलाई।
हजुर। अँ हजुर हजुर।
हुन चाहिँ अहिलेसम्मका लिडरसिपहरूले, अहिलेसम्मका जनप्रतिनिधिहरूले, अहिलेसम्मका के अरे मान्य सदस्य, मान्य सांसदज्यूहरूले जनतालाई त्यो पदीय हैसियतसम्म पुग्नको लागि मात्रै प्रयोग गर्ने भर्याङको रूपमा लिइरहेको छ।
अँ हजुर।
तर जनताले आफ्नो पूर्ण अधिकार बुझेको दिन, आफ्नो कर्तव्य थाहा पाएको दिन, आफूले के के गर्नुहुने र के के गर्न नहुने भन्ने कुराको सत्तामा पुगेर म अकुल सम्पत्ति कमाउँछु, म ठुलो मान्छे हुन्छु, म देशमा भ्रष्टाचार गर्छु, देशलाई बन्धक राख्छु भन्ने जुन खालको सोचाइ अब पनि सोचिरहेको छ भने त्यो चाहिँ अब सोच्ने व्यक्तिहरू नै मूर्ख जस्तो लाग्छ मलाई।
अँ अँ
हिजो त्यही केपी ओली माननीय प्रधानमन्त्रीज्यूलाई KP Oli we love you भनेको होइन र, I love you we love you भन्ने नारा त लागे।
अँ लागेको।
त्यतिखेर त नेपालमा नेता छ भने केपी ओली मात्रै छ, अरू त्यसको विकल्प नै छैन भन्ने खालको आभासमा जनताले उहाँलाई साथ सपोर्ट दियो। त्यतिखेर 24 दिने स्ट्राइक पनि इन्डिया घुँडा टेक्नु पर्यो होइन।
हजुर। अँ अँ
त्यतिखेर त्यो संविधान चाहिँ इन्डियाको विरुद्धमा संविधान जारी भएको थियो होइन।
अँ
किन मैले भन्दा भन्दै नगर भन्दा भन्दै गरिस् भनेर नाकाबन्दी 24 दिन गर्दा पनि इन्डिया सरकारले नेपाललाई झुकाउन नसकेर नेपाल के अरे इन्डिया आफै झुक्नु पर्यो होइन।
अँ अँ
त्यो खालको अवस्था पनि आएको थियो। चुचे नक्सा जतिखेर उहाँले नेपालको लिम्पियाधुरा समेतको चुचे नक्सा प्रसार मानचित्रमा राखेर चित्र एउटा नक्सा निकाल्यो, त्यतिखेर पनि त्यतिकै थियो।
अँ हजुर।
अब फेरि अहिले चाहिँ विश्वमा सबैभन्दा धेरै गाली खाने प्रधानमन्त्रीको रूपमा फेरि उहाँ आइरहनु भएको छ कि।
आइरहनु भएको छ।
उखान तुक्का चाहिँ मिलाउनुहुन्छ, तर त्यो उखान तुक्का कतिखेर बोल्ने, कहाँ बोल्ने, केलाई भन्ने केलाई नभन्ने भन्ने कुरा अलिकति हेक्का नराखेको हो भनौँ भने उहाँको जुन खालको प्रतिभा, क्षमता, उहाँसँगको वाक शक्ति होइन, उहाँसँगको त्यो शक्ति देख्दाखेरि चाहिँ त्यो उहाँले थाहा नपाएर उहाँले भुलेर गर्नुभएको जस्तो लाग्दैन।
उहुँ, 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 उहुँ।
उहाँको त्यो एक खालको चाहिँ एउटा हिंताबोध, त्यसलाई चाहिँ हेला सिस्टम, घृणित सिस्टम गरेर जनतालाई एक खालको जनता चाहिँ केही पनि होइन भन्ने खालको उहाँको मात्रै जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अब उहाँले कहिले चाहँदाखेरि रविलाई हिरोइ बनाइदिने, अहिले जेलमै कोचिदिने होइन।
अँ उहुँ,
अब बालेन शाहलाई कहिले राम्रो भनिदिने, कहिले बालेन शाहलाई चाहिँ के अरे प्रमुख प्रशासकको माध्यमबाट घाँटी न्याक्ने होइन।
अँ
कुलमान घिसिङलाई कहिले काहीँ ठिकै हो केटो भन्ने, कहिले चाहिँ उसलाई हटाएर सालो राखिदिने जस्ता यावत कुराले गर्दाखेरि र उखान टुक्का जुन चाहिँ राज्य के अरे प्रदेश राज्य किराँत के अरे किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा, माथि मुगलुङको केस जहाँ खेलेको चाहिँ योगेश भट्टराईले खेलेको भूमिकाहरूदेखि लिएर हरेक किसिम हेरेर ल्याउँदाखेरि अहिले चाहिँ फेरि सबैभन्दा विश्वमा धेरै गाली खानेमा केपी ओली पर्छन्।
उहुँ, अँ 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 भन्नु
गाली गर्दाखेरि जो सत्तामा छ, जो प्रधानमन्त्री छ, जो राष्ट्रपति छ, जो मन्त्री छ, उसैले खाने हो, त्यो त स्वाभाविक छ।
खाने। अँ
गुनासो हामीले पनि वडामा वडा अध्यक्षले पाउने, वडा सदस्यले भन्दा धेरै, किन जिम्मेवारी पनि उसैको धेरै छ होइन।
अँ हजुर हजुर।
राम्रो काम पनि धनबहादुरको पालामा गर्यो, नराम्रो काम पनि धनबहादुरको पालामा गर्यो होइन भन्ने त जस अवसर दुइटै छ नि त।
उहुँ, छ।
त्यसो हुनाले अहिले मेयर साहबले जुन खालको प्रदेश नम्बर 1 मात्रै नभएर नेपालको सबै स्थानीय तहमा उहाँले बढी प्रदेश नम्बर 1 मा जोड दिनुभएको छ।
उहुँ,
अरू ठाउँ काठमाडौँ बाहेक अरू ठाउँ खासै बाहिर जानुभएको छैन अरू प्रदेशतिर, तैपनि त्यसको असर चाहिँ सबै स्थानीय तहमा काहीँ न काहीँ झुन्डको रूपमा, काहीँ न काहीँ सङ्गठनको रूपमा, काहीँ न काहीँ संस्थागत रूपमा त्यो मेयरहरूको साम्पाङको श्रमदानले एक खालको फस्टाइरहेको, मौलाइरहेको छ।
उहुँ, उहुँ,
यसले गर्दाखेरि अब जनतामा चेतना आएको छ।
उहुँ,
जनताले हाम्रो कर्तव्य र हाम्रो दायित्व, हाम्रो भूमिका के हुनुपर्छ भन्ने कुरा यावत कुराको चाहिँ जानकारी प्राप्त गरिसकेको छ भन्ने पनि देखिन्छ।
उहुँ,
जसअनुसार अब मेयर हर्क साम्पाङलाई उहाँ जाँदाखेरि जुन खालको स्वागत गरे होइन, जुन खालको चाहिँ उहाँलाई चाहिँ सम्मान गरे, त्यो त हाम्रो इज्जतको कुरा पनि हो नि त।
हजुर। अँ
धरानको मेयर जाँदाखेरि काठमाडौँमा चाहिँ म त भन्छु राजाको गाउँमा चाहिँ होइन, त्यहाँको जनताले स्वागत गर्नु, I love you भन्नु, अथवा त्यहाँ चाहिँ पुरै प्रशंसा गरेर चाहिँ दुनियाँ गर्नु र त्यहाँका केन्द्रीय स्तरको सामाजिक सञ्जालले त्यो कुरालाई एउटा समाचार बनाउनु ठुलो कुरा हो जस्तो लाग्छ, गौरवको कुरा हो जस्तो लाग्छ।
अँ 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 अँ
अब मेयर साम्पाङले गरेको पक्कै त्यो काम राम्रो भएर नै हो होइन, होला जस्तो लाग्छ क्या। नभएदेखि त उहाँले भन्छ नि त यहाँ साथीहरूले कसैले चाहिँ श्रममा पैसा दिन्छन्, श्रममा चाहिँ रोजगारीमा लगाएका छन् भन्ने आरोप प्रत्यारोपहरू देख्दा होइन, सुन्दा अब त्यहाँ त काठमाडौँ गएर त दिएन होला उहाँले फेरि होइन, उहाँले दिएको त होइन होला।
हजुर। अँ अँ अँ
त्यसो हुनाले नगरमा हुँदा हुँदै काठमाडौँ जानु भने त्यहाँ पनि हल्ला हुन्छ, काठमाडौँमा आउँदा ए धरानमा आउँदा पनि हल्ला हुन्छ, उहाँ इलाम जाँदा पनि हल्ला हुन्छ, झापा जाँदा पनि हल्ला हुन्छ। अब त्यसै गरी चितवनतिर जानुहुन्छ, धनकुटातिर पनि जानु होला, धनकुटा त गइ पनि सक्नुभयो होला।
हजुर हजुर हजुर।
यावत कुराले गर्दाखेरि अहिले जनताले देशलाई समृद्धि बनाउने, जनतालाई सुखी बनाउने, जनता देशलाई आत्मनिर्भर बनाउने कुरामा चाहिँ धेरै अनुहार देखियो, धेरै दललाई आश गरेर भोट हालियो, धेरै नयाँ दलहरू उदाए, धेरै दलहरूले चाहिँ ती पुराना दललाई गाली गरे, नयाँ दललाई फुटाए, पुराना दललाई नै फुटाए, सङ्गठन बने, जोड गणितीय भाषा हिसाबमा चाहिँ सरकार सञ्चालन गरेको मन्त्री बने, मन्त्री हटे, राष्ट्रपति बने हटे, यावत कुराहरू देखिरहँदाखेरि अब जनताले के बुझिरहेको छ भने यहाँको लक्ष्य चाहिँ एउटै छ सबैको, जाने बाटो मात्रै फरक, पुगिसकेपछि देशलाई भ्रष्टाचारमा चुर्लुममा डुबाउने होइन, एक खालको कसरी जनताको ढाड सेक्न सकिन्छ, जनतालाई कसरी चाहिँ बन्धक राख्न सकिन्छ, देशलाई पनि बन्धक राख्न सकिन्छ, तर आफ्नो लक्ष्य उद्देश्य भनेको चाहिँ अकुत सम्पत्ति कमाएर विदेशमा राख्न उहाँहरूको मुख्य उद्देश्य छ।
अँ सबैको।
जनतालाई देशको विकास गर्ने, जनतालाई सुख दिने, समृद्धि बनाउने, जनतालाई हाँसी खुसी बनाउने भन्दा पनि जनता भाडमै गए ती जनताभन्दा अरू चाहिँ अम्लामा गर्न सकिने मान्छेहरू चाहिँ हामी अम्लामा गर्न सकिने मान्छेहरू चाहिँ कसरी सुख समयसँग बस्ने, आफ्नो 3 पुस्तालाई 7 पुस्तालाई पुग्ने सम्पत्ति कसरी कमाउने, जसको चाहिँ फेरि कोही छैन भावी सन्ततिहरू पनि, त्यस्तो मान्छे छैन, उसैलाई चाहियो पैसा के अरे धनसारमा होइन, ढिकुटी राख्नु पऱ्यो।
अँ छैन। अँ अँ
यहाँ देशमा, यो हाम्रो देशमा चाहिँ त्यो नियमले दिँदैन, अर्काको देशमा गएर चाहिँ त्यहाँ राखेर होइन कुनै विभिन्न प्रोजेक्टहरूमा लगानी गरेर विभिन्न किसिमको व्यापार व्यवसाय लगानी, त्यही पैसा यहाँ लगानी गरिदियो भने यहाँ नेपाली रोजगारी हुन्थ्यो नि त, नेपाली दाजुभाइ रोजगारी हुन्थ्यो होला भन्ने लाग्छ होइन।
अँ अँ
तर त्यो उहाँहरूले सोच्नु भएन, किनभने त्यो गऱ्यो भने यहाँ आम नेपालीले बुझ्छ, चिन्छ, जान्दछ, त्यो भएर मेरो चाहिँ सम्पूर्ण कारोबार बन्द गरिदिन्छ भन्ने हिसाबले उहाँहरूले जुन खालको गरिरहनु भएको छ त्यसबाट एकदम वितृष्णा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेयर साम्पाङलाई स्वागत गरेको होला, मेयर साम्पाङलाई चाहिँ सम्मान गरेको होला, मेयर साम्पाङको चाहिँ welcome गरेको होला भन्ने लाग्छ क्या मलाई।
अँ हजुर। उहाँको आफ्नै फेसबुक पेजमा उहाँ आफैले लेख्नुभएको छ, मैले सोचेको पनि थिइनँ कि राजधानीमा हर्क साम्पाङ जिन्दाबाद नारा लाग्छ, तर लाग्यो। त्यसको मतलब केही सङ्केत त छ अध्यक्ष, कसरी हेर्नुहुन्छ?
जिन्दाबाद मात्रै, जिन्दाबादमा ठिक छ, जिन्दाबादसम्म भन्नुपर्छ। अब कहिलेकाहीँ हर्क साम्पाङ मुर्दाबाद भनेर लगाएको पनि सुनिन्छ होइन।
अँ अँ
जिन्दाबाद र मुर्दाबादसम्म छ, we love युसम्म नपुगौँ, we love युले गर्दाखेरि सकिने रहेछ होइन।
अँ
We love युमा नपुगिकन नै हामीले जनताको सेवा सुविधा काम समर्पित हुनुपर्छ, खट्नुपर्छ भन्ने लाग्छ। We love you चाहिँ घातक रहेछ क्या, त्यो चाहिँ साथ र समर्थनको चरम बिन्दु रहेछ। त्योभन्दा त के छ त, भेरी we love you भन्नु पऱ्यो कि सुपर we love you भन्नु पऱ्यो कि होइन, कि के भन्नु पऱ्यो, त्यो शब्द छैन।
अँ
अनि त्यहाँदेखि चाहिँ गाली खान सुरु गर्दैछ क्या, यसरी चढ्यो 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 धुरीमा पुग्यो नि, अब धुरीबाट ओझाने छैन, अब चाहिँ यहाँदेखि धुरीबाट चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ क्या।
हजुर। अँ
अनि स्वास्थ्य बिग्रिँदाखेरि पनि हार्दिक श्रद्धाञ्जली, छिटो निको हुनु त होइन, छिटो मरिजा भनेर चाहिँ दिँदो रहेछ। त्यो चाहिँ we love you भन्दा पनि सुपर we love you जस्तो लाग्छ क्या त्यस्तो कुरा।
अँ अँ
त्यसम्म नजाओस्, जिन्दाबादसम्म खुसी लाग्छ मलाई।
हजुर।
मेरो हर्क साम्पाङलाई जिन्दाबाद भन्दाखेरि हामी आम धराने जनता जिन्दाबाद भनेको जस्तो लाग्छ होइन। मेरो हर्क साम्पाङलाई मुर्दाबाद भनिरहँदा हामी पनि मुर्दाबाद हो कि भन्ने जस्तो लाग्छ, त्यो खालको लाग्छ र त्यो खुसीको कुरा हो।
आउने चौरासीमा सङ्घतिर जाने सङ्केत देखिन्छ अध्यक्ष, मेयर हर्क साम्पाङजी।
मेयर साहब होइन, मेयर साहबमा प्रतिभा छ, क्षमता छ, उहाँसँग आकाङ्क्षा पनि छ, उहाँसँग भिजन पनि छ, उहाँसँग केही न केही गरौँ भन्ने हुटुटी पनि छ।
अँ अँ हजुर।
उहाँले त्यो शास्त्र मात्रै लेख्नु भएको होइन, कहिले उज्यालो हुन्छ र ढुङ्गा बोक्न जाउँ, कहिले उज्यालो हुन्छ र कोदाली खन्न जाउँ, कहिले उज्यालो हुन्छ र पाइप तान्न जाउँ भनेको होइन।
अँ
उहाँको भित्री रङ रङ रगत रगतमा नसा नसामा उहाँको त्यो श्रम छ।
अँ
कति दिन बाँचिन्छ, बाँचेसम्म राष्ट्र देशलाई केही टेवा पुऱ्याउँ भन्ने उहाँको हुटुटी छ। त्यो हुटुटीले गर्दा हिजो तारा सुब्बाले मलाई निर्वाचित भइसकेपछि म वडा सदस्य थिएँ, त्यही देवी गाउँको बाटो उकालो जाँदाखेरि धनबहादुरजी मान्छेले बोलाउँछ मात्रै खालि सम्मानमा, कहिले काम गर्नु, अब यो सम्मान यो कार्यक्रमहरू भन्दा चाहिँ मलाई काम गर्नै मनपर्छ भन्नुहुन्थ्यो।
ए हजुर।
तर उहाँलाई अब त्यस्तो आयु छ छोटो छ भन्ने के थाहा हामीलाई होइन, उहाँलाई पनि थाहा थिएन। यदि उहाँलाई त्यस्तो थाहा भएको भए सायद त्यो गर्नु पनि हुन्न थियो होला। तर उहाँले त्यसो भन्नुहुन्थ्यो क्या, मलाई त्यसो भन्नुहुन्थ्यो त्यो उकालोमा जाँदाखेरि। अनि मलाई लाग्छ मान्छेभित्र हामीमा हुटुटी छ भने पोसिबल चाहिँ के, इम्पोसिबल चाहिँ केही पनि छैन क्या। असम्भव भन्ने कुरा चाहिँ मान्छेको जीवनमा केही पनि छैन जस्तो लाग्छ मलाई।
यो अत्यन्तै धेरै समयमा अध्यक्ष फेरि नेपालमा एउटा यो अहिलेको माहौल आउँदैछ। अब यो युग यो समय कतिन्जेलसम्म चल्ला र यो युगले नै के देश परिवर्तन होला त? यो अभियानहरू जुन सञ्चालन छ नि अध्यक्ष, यो धेरै पछाडि आएको एक किसिमको।
होइन, देशमा यस्तो यस्तो जनताले मैले देखेको नि, मैले जाने बुझेकोदेखि देशमा पञ्चायती व्यवस्था थियो, अलिअलि थाहा छ त्यो। त्यसपछि बहुदल आयो, त्यसपछि बिस्तारै हुँदै हुँदै चाहिँ अब लोकतन्त्र गणतन्त्र हुँदै आयो, त्यस पछाडि माओवादी के लोकतन्त्र हुँदै आयो, त्यस पछाडि माओवादी आन्दोलन भयो, जनआन्दोलन भयो, त्यस पछाडि फेरि माओवादी पनि के अरे युद्ध छोडेर यता सरकारमा आए होइन। त्यस पछाडि फेरि स्थानीय चुनावहरू भए। त्यो चुनावहरूको श्रृङ्खला हेर्दाखेरि नि जहिले पनि सरकारको जसले सरकार चलाइरहेको छ त्यस चुनाव हुँदाखेरि त्यो सरकारको पक्षमा कहिले मत झरेको छैन होइन। जहिले पनि विपक्षमा मत झरेको छ क्या।
अहिलेसम्म झरेको छ,
विपक्षमा मत झर्नु भनेको चाहिँ यसले गरेन अब यसले गर्छ कि भने जस्तो धरानमा हेर्नु, सोच्नु तपाईँले धरानमा 74मा एमाले बहुमत ल्यायो होइन, अनि 79मा बहुमत ल्याए पनि शीर्ष स्थानमा एमाले आउन सकेन होइन।
ल्यायो, सकेन,
त्यहाँ चाहिँ मेयर उपमेयर आयो होइन, उपनिर्वाचनकै कुरा गरौँ न, काङ्ग्रेसलाई दियो होइन।
दियो,
एमालेको मेयर उपमेयर सहित 14 जना वडा अध्यक्ष हुँदा पनि भरे चुनावमा चाहिँ उसले के अरे मेयरको चुनावमा तिलक राईले जित्यो, काङ्ग्रेसले इतिहासमै रेकर्ड तोड्नुभयो।
जित्यो, हजुर, तोड्नु भयो।
त्यस पछाडि अब काङ्ग्रेसले चलाइरहेको थियो, अब फेरि मेयर साम्पाङ आउनुभयो, त्यतिखेर माओवादी सरकारमा थिएन, माओवादी उपमेयरमा आउनुभयो। यसको मतलब एमाले गरेन काङ्ग्रेसले गर्छ कि, काङ्ग्रेसले गरेन स्वतन्त्रले गर्छ कि भन्दै जनताले जुन खालको अभिमत दिइरहेछ नि, त्यो अभिमतले त जनताले परिवर्तन खोजेको हो नि त, परिवर्तन चाहेको हो नि त, नेतृत्वको परिवर्तन खोजेकै हो।
हजुर, हो, हजुर हजुर, देखिन्छ।
त्यो देखिएको हिसाबले गर्दाखेरि त्यो दलबाट भनौँ न, दलबाट चाहिँ एकदमै उहाँहरूलाई चाहिँ वितृष्णा भइसकेपछि त्यसको विकल्पको रूपमा मात्रै मेयर साहबलाई जिताएको हो नि त होइन। मलाई त्यस्तो लाग्छ क्या, त्यो देखिन्छ।
त्यो देखियो।
त्यसो हुँदाखेरि अब मान्छे अब चाहिँ पार्टी जाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर हाम्रोलाई होइन, राम्रोलाई होइन, योग्यलाई, असललाई, जो जनताको सधैँ साथ दिन्छ, जो चाहिँ सत्तामा पुग्न चाहिँ हरेक किसिमको गरिदिन्छु भनेर बाचा गर्छ, सत्तामा पुगेपछि त्यो मान्छेलाई चिन्दैन, त्यो बाचा पनि बिर्सिन्छ, त्यस्तो व्यक्तित्वहरूलाई अब जिताउँदैन भन्ने लाग्छ। जनताले त्यतिसम्म हेक्का राखेको छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
सधैँभरि टिक्छ त अध्यक्षज्यू यो अहिले जुन छ नि माहौल, जुन किसिमले स्वतन्त्र र त्यसमा पनि विशेष मेयर हर्क साम्पाङज्यूको श्रम अभियानकै विषयमा हामी चर्चा गर्दैछौँ, यो सधैँभरिलाई टिक्छ त जसरी अहिले टिकिरहेछ?
त्यो क्यारी अन गरेर लाने कुरामा त चुनौती विशाल छ होइन।
तर टिकाउनु त महत्त्वपूर्ण छ नि अध्यक्ष।
एकदमै क्यारी अन गरेर लानु अथवा त्यसलाई टिकाएर लानु, त्यसलाई सेफ ब्यालेन्स गरेर लानु भनेको चाहिँ चुनौती नै छ। तर तपाईँ हामी हेरौँ न, इजरायलमा जहाँ काहीँ चाहिँ खेती योग्य जमिनै छैन, त्यहाँ हाम्रो नेपालबाट कृषि पढ्न जान्छन् होइन, टनेलभित्रको कृषि पढ्न जान्छन्।
थिएन। हो,
यहाँ प्राकृतिक रूपमा हामी खेती गर्न सक्छौँ, यो त सरकारले नचाहेको हो।
नचाहेको।
त्यस्तै गरी सिङ्गापुरको कुरा गरौँ, एउटा लिक्वानले एउटा सिङ्गापुरलाई कहाँ थियो कहाँ पुर्याइदियो होइन, एक खालको मलाई लाग्छ त्यो एकदमै उन्नति हो।
हजुर।
त्यहाँ चाहिँ लिक्वानले ढुङ्गा छुँदा पनि त्यो चाहिँ धातु बन्छ अरे क्या, त्यो त्यस्तो खालको बनायो लिक्वानले। अब अहिले इब्राहिम के हो, टटरे कि के भन्छ,
ताउरे, ताउरे, हजुर।
टाउरे काला जातिको मान्छे होइन, आर्मीबाट रहेछ उहाँ होइन, अब 37 वर्षको हो भन्छ। उहाँले यी सामाजिक सञ्जालको त्यो विश्वमा न्युजहरू बिबिसीहरू जस्तोलाई पनि उहाँले चाहिँ च्यालेन्ज दिइरहेको अवस्था छ होइन।
देखिन्छ।
जहाँ सुन उत्पादन हुन्छ त्यही देशको नागरिक गरिब, त्यही देश गरिब, त्यहाँ रोड सडक केही छैन।
छैन।
त्यो त अरूले चाहिँ त्यसलाई चाहिँ भरपुर प्रयोग गरेर अरू धनी भएको छ, उहाँ आफू चाहिँ कङ्गाल छ, खानु नपाइकन छ होइन। त्यस्तो अवस्था थियो। त्यो कुरा बुझेर उहाँले जुन खालको गरिरहेछ त्यो देख्छु, एउटा अत्यन्तै ठुलो त्यो परिवर्तन हुँदै गरेको देख्छु। अनि यो अहिलेको मेयरहरूको सम्पादनले गर्दै गरेको कुरा पनि मलाई त्यस्तो लाग्छ क्या।
अब अध्यक्षज्यू, यत्तिका धेरै समयका जो हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले भन्दा मेयर हर्क साम्पाङज्यूले अलिक धेरै गर्नुभएर यसरी चर्चामा आउनुभएको देखिन्छ, या उहाँको इमान्दारिताको कारणले या अरू के कारण छ अध्यक्ष?
होइन, उहाँसँग इमान्दारिता हो मैले देखेको चाहिँ। उहाँ राम्रो भएर पनि होइन, ह्यान्डसम भएर पनि होइन, उहाँ चाहिँ सबै कुराले पोख्त भएर पनि होइन क्या।
उपमहानगरपालिकाको मेयर हुनुभएको 3 वर्ष मात्रै हुँदैछ।
उहाँसँग दिएको पैसा, दिएको साथ कहिल्यै मिसप्रयोग हुँदैन भन्ने कुराको एक खालको विश्वास छ। त्यो विश्वास उहाँले आम मनकारी व्यक्तित्वहरूसँग दिलाउन सकेको छ र दिलाउनु पनि भएको छ। उहाँको छ भने सबैभन्दा ठुलो गुण र राम्रो हतियार, अत्यन्तै शत्रुहरू परास्त गर्ने हतियार हो भने उहाँको निस्वार्थ भावना नै हो। उहाँलाई दुई पैसा कमाएर म यो गर्छु भन्ने छैन, उहाँलाई 2 मिनट खटेर के काम गर्न सकिन्छ समाज र जनताको लागि गरौँ भन्ने छ उहाँको।
मान्छेलाई या भनौँ कुनै पनि लिडरलाई आम नागरिकको मन जित्नलाई त्यति ठुला ठुला कामै गरिराख्नुपर्छ भन्ने होइन रहेछ।
गर्नै पर्दैन, गर्नै पर्दैन। मलाई पनि थाहा छ त्यो कुरा चाहिँ होइन। अब जनताको काम जित्नलाई, काम मनको जित्नलाई चाहिँ त्यस्तो ठुलो पहाड भत्काएर ल्याएर आकाशै झारेर तारै झारेर गरिदिनु पर्दैन। सानो सानो कुरामा जनताको मन खुसी हुन्छ होइन। अनि सानो सानो कुराबाट पनि मान्छे एकदमै आकर्षित हुन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। अनि मेयर साहबले त्यो कुरा बुझ्नु भएको छ।
यही फरक प्रश्न पनि अध्यक्षज्यूलाई अन्तिम अन्तिममा गर्नु पर्यो। अहिले जुन किसिमले मेयर हर्क साम्पाङज्यूको चर्चा र परिचर्चा र राजधानीमै मेयर हर्क साम्पाङ जिन्दाबाद र मेयर हर्क साम्पाङज्यूले खोल्ने पार्टीमा जुन किसिमको तछाड मछाड देखिन्छ नि।
एउटा काठमाडौँबाट एकजना व्यक्तिले बोलिरहनु भएको छ, उहाँ निकै माथिल्लो स्तरको मान्छे हो, बौद्धिक सर्कलको।
हजुर।
कोही आउँछ चुनावमा पैसा चाहिँदैन, सांसद बन्न पैसा चाहिँदैन, मन्त्री बन्न पैसा चाहिँदैन, के का लागि पैसा, पैसा केही चाहिँदैन, राष्ट्र र राष्ट्रियताको लागि केही गर्नको लागि केही चाहिँदैन, इमान्दारिता चाहिन्छ, मलाई चाहिएन त्यस्तो कुराहरू भन्ने मान्छे कोही आउँछ अहिले? त्यो हिम्मत छ भनेर चाहिँ एउटा वरिष्ठ अलिक माथिल्लो स्तरको बौद्धिक सर्कलको मान्छेले बोलेको छ क्या। त्यो वास्तवमा त्यो अत्यन्तै सान्दर्भिक लाग्यो मलाई क्या। त्यस्तो मान्छे छ। एउटा वडा अध्यक्ष एउटा सदस्य हुनलाई त कति मान्छेले आर्थिक के अरे खर्चिनुपर्छ होइन। अनि त्यहाँदेखि आएर मेरो उमेरले कति तिर्नुपर्ने हो, झन् प्रदेश र सङ्घको सांसदहरूले टिकट पाउनलाई के गर्नुपर्ने हो, अनि त्यस पछाडि त्यहाँदेखि मन्त्री खानको लागि कति पैसा दिनुपर्ने हो भन्ने कुरा। यो त व्यापार हो नि त। वास्तवमा यो चाहिँ सरकार सञ्चालन हुँदै होइन। यो सिस्टम चाहिँ योबाट कति पैसा असुल्न सकिन्छ, कति पैसा कमाउन सकिन्छ, कति
इभन पार्टीबाट निर्वाचित जनप्रतिनिधिले पार्टीलाई कति पैसा तिर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ,
डाइरेक्ट इन्डाइरेक्ट रूपले पैसा त लिएको हुन्छ, थाहा छ।
वडा अध्यक्षलाई कसरी तिराउँछ भन्ने त थाहा छ, त्यो त नढाँट्दा पनि हुन्छ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाइना भ्रमणभन्दा ज्यादा चर्चाको विषय चाहिँ मेयर हर्क साम्पाङज्यूको काठमाडौँमा सङ्गठन विस्तारमा जानुभएको जुन भ्रमण छ, रोडभरि ट्राफिक प्रहरीदेखि लिएर त्यहाँनिरको के अभियन्ता साथीहरूलाई सम्हाल्न गाह्रो छ।
अब यो देशभित्रको हो, आवश्यकता पनि छ। भन्छ नि परदेश सप्रिनु भन्दा होइन, परदेश होइन, परदेश सप्रिनु भन्दा घर बिग्रेको नै जित्छ अरे क्या होइन।
हजुर।
परदेशमा जति पैसा कमाऊ घर बिग्रियो भने के अर्थ रह्यो होइन। उहाँ हुनसक्छ महत्त्वाकांक्षी योजनाहरू, BRI जस्ता कुराहरू होइन, अब नेपालमै देशमै मुलुकमै उथल पुथल गर्न सकिने योजनाहरूको लागि छलफल बहसमा जानुभएको होला होइन। त्यो यदि हो भने जनताको पक्षमा हो, उहाँको स्वार्थ र पार्टीको स्वार्थ बाहेक आम नेपाली दाजुभाइ दिदीबहिनीको लागि नितान्त नै त्यो कुरा गर्न जानुभएको त्यो चाहिँ सफल रहोस् होइन, उहाँ छिमेकी देशसँगको वार्ता सफल रहोस् होइन। तर होइन भनेदेखि उहाँ त्यहाँ जानुको अर्थ चाहिँ अर्को पनि जस्तो लाग्छ मलाई। अब यो प्रधानमन्त्री टिकाइरहनु छ नि त उहाँलाई त, टाइम सिद्धियो, अब केपी ओलीलाई के अरे शेरबहादुर देउवालाई दिएको टाइम सिद्धियो, भद्र सहमति छ।
भद्र सहमतिको समय सक्न लाग्यो।
अब केपी ओलीज्यू र शेरबहादुर देउवाको भद्र सहमति टुट्यो भने कसले गरेको भद्र सहमतिलाई चाहिँ विश्वास गर्ने भन्ने कुराको प्रश्न पनि उठ्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यसलाई चाहिँ थमौती गर्न अथवा तपाईँले चाहिँ यहाँ यसो नेपाली काङ्ग्रेसको साथीहरूलाई यसो होइन पार्टीहरूलाई चाहिँ सम्झाइदिनु पर्यो, तपाईँ मार्फत भन्नु पर्यो कि भन्नुपर्ने हो कि होइन, यावत कुराहरू त्यो मिलाउनु गएको हो भने त्यो उहाँको त्यो कारणले पनि होला भन्छु म चाहिँ।
पर्यो।
कोही केपी ओलीको भन्दा मेरो हर्क साम्पाङको बढी चर्चा चुलिएको त्यहाँ।
चुलिएको छ। अब
तर उहाँ हुनसक्छ भित्र चाहिँ त्यसरी अघि मैले भने जस्तै आम देशको नागरिकको लागि गइरहनु भएको होला होइन। तर नेपाली जनताले चाहिँ आफ्नो पद बचाउन लागि खुसादानी गर्नको लागि नै गएको हो भन्ने अनुमान गरेको हुनाले तपाईँले प्रश्न गरेको जस्तै मलाई चाहिँ हर्क साम्पाङको बढी चर्चा चुलिएको हो भन्ने लाग्छ।
हजुर। अब अन्तिम एउटा मात्रै प्रश्न गरेर अध्यक्ष, हिजोको दिनमा जसरी सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनमा माओवादी केन्द्रले जसरी विद्रोह गर्दा माओवादी केन्द्रलाई जनताले यसरी रुचाए, यसरी चाहिँ दुई तिहाईकै भनौँ बहुमतको सरकारै दिए। तपाईँले अघि पनि भन्नुभयो चुचे नक्सा लगायत भारतको नाकाबन्दी सम्बन्धी आफ्नो खरो आवाज उठाउनु भए पश्चात सामान्य प्रधानमन्त्री केपी
त्यति मात्रै हो र भारतको चाहिँ वरिष्ठ पत्रकारलाई त तपाईँको रामायण पढाएर पठाइदिनु भयो उहाँले।
I love यूसम्म भने अघि कुरा आयो कि भोलिका दिनमा मेयर हर्क साम्पाङज्यूको पनि यो दिन आउन सक्दैन होला, जसरी आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत अन्य शीर्ष नेताहरूलाई?
अनि होइन आउँछ नि, किन भन्दैन, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, मिस्टेक हुन्छ, तर गल्ती चाहिँ यस्तो पनि हुनसक्छ क्या।
मैले भन्नु खोजेको चाहिँ कुनै पनि लिडर सधैँभरि बाँच्न सक्छ, जसरी बाँचेका थिए बीपी कोइराला, गणेश मानसिंह। अहिलेको युग
अहिले यस्तो छ, बीपी कोइरालाको पालामाको कुरा, पञ्चायती व्यवस्थाको कुरा, त्यतिखेर त कसैलाई आवाज उठाउने अधिकारै थिएन नि, जो कोहीले आवाजै उठाउँदैन थियो नि, पछि फरक छ, फरक।
थिएन। त्यो युग र अहिलेको युगको नेतामा फरक चाहिँ कति छ अध्यक्ष?
त्यतिखेरको युगमा अब एक हिसाबले उहाँहरूले एउटा लाटा जनता, नपढेको जनतामाथि गरेको शासन हो।
अप्ठ्यारो थियो।
उहाँहरू आफ्नो पहुँचले इन्डियातिर गएर पढे, दुई चार अक्षर गरे, यसो निवेदनसम्म लेख्ने भयो। त्यो भएपछि त्यो नपढेको मान्छेलाई त जे भन्दा पनि हुन्छ नि त, मानेन भने त्यसलाई चाहिँ अब सजाय दिने कुरादेखि लिएर होइन हरेक किसिमको छ नि त। त्यो हिसाबले गर्दाखेरि उहाँहरू टिक्नुभयो। तर क्यारी अन गरेर लान चाहिँ एकदम चुनौती हुन्छ होइन। बीपीले जुन खालको गरेको छ, मैले बीपीको विषयमा त्यस्तो धेरै त कुरा बुझेन, तर पनि उहाँहरूको भनाइहरू सुन्छु म त्यहाँ, त्यो उहाँले लेखेको कुराहरू सुन्दा म प्रभावित पनि हुन्छ। एक खालको गुण उहाँसँग पनि थियो, उहाँसँग पनि क्षमता थियो, त्यो भएर पनि उहाँ टिकेको होला। तर अब मेयर हर्क साम्पाङले यदि उठाएको कुराहरू भ्रष्टाचार गरेन, निस्वार्थ रूपमा कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ अरू व्यक्तिले पनि भ्रष्टाचार नगरिकन देश र जनताको लागि जुन खालको रुने, जुन खालको चाहिँ राष्ट्रपति जतिखेर पनि मरिहत्ते गर्ने यो कामबाट प्रभावित भएको कुरा छ, जसले गर्दाखेरि देश परिवर्तनले एउटा परिवर्तनको मोडमा पुग्यो भने सायद मलाई लाग्छ हर्क साम्पाङलाई मान्छेले बिर्सँदैन होला, जनताले बिर्सन सक्दैन होला भन्ने लाग्छ। तर त्यहाँसम्म पुग्न चुनौती अत्यन्त ठुलो चुनौती छ।
नेता हुन चाहिँ त्यो युगमा भन्दा यो युगमा अलिक सजिलो छ होइन?
मलाई त लाग्छ उस्ता उस्तै होला। अब भन्थ्यो नि, जस्तो मेरै एक्जाम्पल लिउँ, त्यो देवीगाउँमा कति 5,000मा होइन 25,000मा पाँच जग्गा आउँदा पनि हामीसँग 25,000को पैसा थिएन होइन।
त्यति बेला त किनभने
अहिले मसँग 25,000 होइन 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ छ होला होइन, तर अहिले त्यो जग्गाको दाम 40 लाख पुग्यो।
हजुर।
त्यो 25,000 हिजो निकालेर पाँच किन्नु र अहिलेको चाहिँ पाँच जग्गा 40 लाख 50 लाखमा किन्नु भनेको चाहिँ उस्ता उस्तै हो क्या। त्यतिखेर भए म किन्थेँ नि भनिन्छ नि त, हो त्यस्तै हो क्या। त्यतिखेरको नेतालाई पनि त्यही खालको समस्या थियो। अब यतिखेरको नेतालाई फेरि सामाजिक सञ्जाल दुनियाँ किसिमको प्रविधि त आएको छ, तर जनतामा पनि परिवर्तन आएको छ। फेरि पहिलाको नेता जतिको त अहिलेको जनता बोल्छ होइन, पहिलाको नेता जतिको त अहिलेको नेताले बहस गरिदिन्छ।
तपाईँलाई चाहिँ कालान्तरसम्म बाँच्न कति इच्छा छ अध्यक्ष?
मलाई त्यति धेरै त्यस्तो मेरो आकाङ्क्षा त्यस्तो होइन, त्यस्तो आकाङ्क्षा त छैन मलाई, त्यति ठुलो सपना पनि छैन मेरो।
मान्छे हो, कहिले काहीँ लाग्छ कि लाग्दैन?
अब हुन त मान्छेले त्यही सामाजिक काम गरेको, त्यही सामाजिक अभियन्ता नै उसको राजनीति हो, त्यो चाहना भएरै त्यो मरिहत्ते गरेको भन्ने लाग्छ भने चाहिँ मेरो चाहना लामो समयसम्म छ होइन, लामो समयसम्म। तर होइन यो मान्छेले चाहिँ पहिल्यैदेखि यस्तै गर्थ्यो, यो गरिरहने यसको बानी नै हो भन्ने बुझ्यो भने चाहिँ त्यो राजनीति लामो समय हो भन्ने लाग्दैन मलाई।
त्यसरी बुझ्नुहुन्छ। एक शब्दमा या भनौँ एक वाक्यमा भन्नु पऱ्यो भने आज मेयर हर्क साम्पाङज्यूको काठमाडौँमा जुन किसिमको हलचल मचिएको छ यसलाई कसरी हेर्नुहुन्छ अन्तिममा?
त्यसरी बुझ्नुपर्छ। त्यो त एकदम पोजिटिभ कुरा हो। एकदमै म एउटा आम धराने जनता हो होइन, त्यो पनि एउटा धरान चारको के अरे निर्वाचित जन अध्यक्ष पनि हो। त्यो हिसाबले गर्दा म अत्यन्त धेरै गर्व गर्छु। त्यो हर्क साम्पाङ इटहरीको भइदिएको भए अरे भनिन्थ्यो, तर हामी अरे भन्दैन नि त, हो यत्रो हलचल मचेको छ भन्छौँ नि त, हाम्रो कुरा हो नि त, हाम्रो सानको कुरा हो नि।
हजुर।
जसरी पनि धरानलाई चाहिँ चिनेको छ, चिनाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको ट्रोल भएर गएको छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। त्यसको बेनिफिट हामीले लिनुपर्छ भन्ने लाग्छ।
हस्, समय र समाजको धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद।